नमस्कार, यहाँलाई स्वागत छ जियोपोलिटिकल लेन्समा। सन् 1620 सेप्टेम्बर 20 मा मेफ्लावर नामको सानो जहाजले 102 जना यात्रीहरू बोकेर बेलायतको प्लिमाउथ भन्ने ठाउँबाट यात्रा सुरु गर्यो। ती यात्रीहरू बेलायतमा चर्च अफ इङ्ल्यान्डको धार्मिक सिद्धान्त र अभ्यासका विरुद्धमा आवाज उठाउने सुधारकहरूको जमात थियो, जो आफूलाई प्युरिटान्स भन्ने गर्थे। अर्कोतर्फ राज्यले उनीहरूलाई पृथकतावादीको आरोप लगाएर उनीहरूमाथि दमन गर्थ्यो। ती 102 जना पिलग्रिम्स अर्थात् तीर्थयात्रीहरू आफ्नो आस्थाको स्वतन्त्र अभ्यासको लागि नयाँ ठाउँको खोजीमा अमेरिकाको यात्रामा निस्केका थिए। चिसो मौसममा खुला समुद्रको 3000 माइलको यात्रा उनीहरूको लागि त्यति सहज थिएन। समुद्री आँधी, कठ्याङ्ग्रिने चिसो र रोगको कारणले आधाभन्दा बढी यात्रीहरू गन्तव्यमा नपुग्दै मरिसकेका थिए। बाँचेका बाँकी तीर्थयात्रीहरू 66 दिन लगाएर एटलान्टिक ओसन पार गर्दै नोभेम्बर 11, 1620 मा अमेरिकाको म्यासाचुसेट्स राज्यको केपकड भन्ने ठाउँमा पुगे। नयाँ ठाउँमा तीर्थयात्रीहरूको सुरुवाती दिन झन कष्टकर बन्यो। चिसो मौसममा आएका हुनाले कठ्याङ्ग्रिने जाडो, खानाको अभाव, रोग र मृत्युको बावजुद पनि उनीहरूले प्लिमाउथमा सानो बस्ती बसाल्न सक्षम भए। उनीहरूले स्थानीय आदिवासी अर्थात् नेटिभ अमेरिकनहरूसँग सम्बन्ध बढाए। वाम्पानोएक समुदायका आदिवासीहरूले उनीहरूलाई खेतीबाली लगाउन, माछा मार्न, शिकार खेल्न र जनावरका भुत्लाहरूबाट लुगा बनाउन सिकाए। वाम्पानोएकका लिडर मासासोयटले ती पिलग्रिम्सहरूलाई सहयोग गरे। आदिवासी समुदायकै एकजना स्क्वान्टो नाम गरेका व्यक्ति उनीहरूका लागि वरदान साबित भएका थिए। स्क्वान्टो अङ्ग्रेजी बोल्न जान्दथे र उनले पिलग्रिम्स र आदिवासीहरूको बीचमा दोभाषीको काम गरेका थिए। बताइए अनुसार स्क्वान्टोलाई केही वर्ष अघि एकजना ब्रिटिस व्यापारीले अपहरण गरेर स्पेनमा लगेर दासको रूपमा बेचेका थिए। उनी स्पेनबाट भागेर बेलायत जाँदा अङ्ग्रेजी भाषा सिकेका थिए। अर्को वर्ष अर्थात् 1621 मा जब ग्रीष्म ऋतुको सुरुवात भयो, आदिवासीहरूको सहयोगमा ती तीर्थयात्रीहरूले खेतीबाली लगाउन थाले र उनीहरूको जीवन पनि सहज बन्दै गयो। जब उनीहरूले फसल काटे र फसल कटानीको उत्सवको आयोजना गरे, जसलाई हार्भेस्ट फिस्ट पनि भनिन्छ। उनीहरूले उक्त उत्सव मनाउनका दुई कारणहरू थिए। अप्ठ्यारा परिस्थितिहरूमा आफूहरूमाथि निगाह भएकोमा ईश्वरलाई धन्यवाद दिन र आदिवासीहरूले आफूहरूलाई सहयोग गरेकोमा कृतज्ञता व्यक्त गर्न। स्थानीय आदिवासीहरूको सहभागितामा मनाइएको पहिलो थ्याङ्क्सगिभिङ अर्थात् धन्यवादको चाड 3 दिनसम्म मनाइएको थियो। सन् 1840 मा लेखिका सारा हेलले थ्याङ्क्सगिभिङलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्छ भन्ने कुराको लबिङ गरिन्। 1863 मा 16औं राष्ट्रपति अब्राहम लिङ्कनले हरेक वर्षको नोभेम्बर महिनाको अन्तिम बिहिबारलाई थ्याङ्क्सगिभिङ पर्वको रूपमा मनाउने घोषणा गरे। सन् 1942 मा राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टले हरेक वर्षको नोभेम्बर महिनाको अन्तिम बिहिबार थ्याङ्क्सगिभिङको पर्व मनाउने हस्ताक्षर सहितको घोषणापत्र जारी गरेपछि थ्याङ्क्सगिभिङ अमेरिकी परम्पराको लोकप्रिय पर्व बन्दै आएको छ। सुरुमा आध्यात्मिक हिसाबले मनाइए पनि हाल यो पर्व सेकुलर र कमर्सियल होलिडे बन्दै गएको छ। थ्याङ्क्सगिभिङमा अमेरिकीहरू पारिवारिक भेटघाट, एक आपसमा उपहार सहितको कृतज्ञता आदान प्रदान र खानपिनका साथ मनाउने गर्छन्। हरेक वर्ष थ्याङ्क्सगिभिङको लागि लगभग 46 मिलियन अर्थात् 4 करोड 60 लाखवटा टर्कीहरू मारिन्छन्। राष्ट्रपति भवन व्हाइट हाउसमा टर्की पार्डन अर्थात् टर्कीलाई माफ दिने परम्परा पनि छ। हाल आएर थ्याङ्क्सगिभिङको इतिहास बहसको विषय बनेको छ। कतिपयले जो पिलग्रिम्सहरू भनिएकाहरू थिए, उनीहरू वास्तवमा कोलोनिस्टहरू थिए र कोलोनिस्टहरूले यहाँका आदिवासीहरूमाथि विजय प्राप्त गरेको दिन विजय उत्सव मनाइएको थियो र त्यसलाई नै थ्याङ्क्सगिभिङ भनिएको हो र त्यो परम्परागत रूपमा त्यसैलाई बसाल्दै आइयो र मनाउँदै आइयो भन्ने आवाजहरू पनि अहिले उठेका छन्। इतिहास सही हो या गलत, यसलाई इतिहासकारहरूकै हातमा छोडिदिउँ अथवा इतिहासलाई छोडिदिउँ, तर अमेरिकीहरूले यो दिनलाई विशेष पर्वको रूपमा मनाउँछन्, पारिवारिक भेटघाट गर्छन् र एकअर्काप्रति कृतज्ञता व्यक्त गर्छन्।
आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र यो हेरिदिनु भएकोमा र मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँप्रति म कृतज्ञ छु। हस्, नमस्कार।